यो सिक्वेन्स एन्ड सिरिजसँग पहिलो एक्सर्साइज है। यो दिएको अनुक्रमहरूको थप दुईवटा पदहरू के गर्नु छन्, पत्ता लगाउनु छन्। यसमा कतिवटा पद रहेको छन्? चारवटा, थप दुईवटा यसमा निकाल्नु छन्। यसमा कतिवटा रहेको छन्? पाँचवटा, थप दुईवटा निकाल्नु छन्। यसमा कतिवटा रहेको छन्? चारवटा, थप दुईवटा के गर्नु छन्, निकाल्नु छन्। त यसलाई यसरी गर्ने है। मैले यसलाई पहिलो पदको मतलब T1 बुझ्ने, दोस्रो पदको मतलब यहाँनिर कति बुझ्ने, T2 बुझ्ने, तेस्रो पदको मतलब यहाँनिर कति बुझ्ने, 7 बुझ्ने, त्यसपछि चौथो पदको मतलब यहाँनिर कति बुझ्ने, 9 बुझ्ने। अब यहाँबाट हामीले के निकाल्नु पर्यो, पाँचौँ पद निकाल्नु पर्यो। पाँचौँ पद र छैठौँ पद क्वेसनको अनुसार कतिवटा थप पद निकाल्नु छ, दुईवटा। त यहाँ हेर्नु त 3मा 2 जोड्यो भने यो कति हुन्छन्, 5मा 2 जोड्यो भने यो कति हुन्छन्, 7मा 2 जोडिदियो भने यो कति हुन्छन्, यानि यो सङ्ख्या कतिले बढिराखेको छ, 2ले। त यहाँ हेर्नु त अन्तिम यहाँनिर यो कति हो, 9 हो। यसको मतलब यो 9मा 2 जोडिदियो भने यो कति हुन्छ, 11 हुन्छन्। त्यसपछि T5 पछि यो कति, T6। त यो 11मा है, अब यो त सबैको कतिको डिफ्रेन्ट हो, यानि 2को हो कि होइन। त यहाँ 9 प्लस 2 बराबर 11 हुन्छ नि, त 11मा पनि कति एड गर्ने, 2। 11 प्लस 2 एड गरिदियो भने यो कति हुन्छ, 13 हुन्छ है। त यानि यसको थप दुईवटा पदहरू T5 बराबर 11 अनि T6 बराबर यो कति, 13। यसको एन्सर यही हो है। त्यसपछि नेक्स्ट यहाँनिर हेर्नुहोस् त, यो बढ्दो क्रममा छ कि घट्दो क्रममा छ? घट्दो क्रममा छ। यहाँनिर हेर्नुहोस् त, यो 18, 14, 10, 6, 2 हो कि होइन। यसलाई यसरी गरिदिनुहोस्, T1 बराबर यहाँनिर कति बुझ्ने, 18, T2 बराबर यहाँनिर कति बुझ्ने, 14, त्यसपछि यो T3 बराबर कति बुझ्ने, 10, त्यसपछि यो T4 बराबर यो 6, त्यसपछि T5 बराबर यहाँनिर यो कति, 2। थप दुईवटा पद निकाल्नु छन्। यहाँ त पाँचवटा पद दिएको छन्, थप दुईवटा पदको मतलब छैठौँ पद र सातौँ पद। त यहाँनिर के निकाल्ने, T6 निकाल्ने। त अब यहाँनिर पहिला यसको प्याटर्न बुझ्नु पर्यो। यहाँ त 18बाट 4 घट्यो भने यो कति हो, 10बाट 4, यो 14बाट 4 घट्यो भने कति, त्यसपछि यो 10बाट 4 घट्यो भने कति, 6बाट 4 घटाइदियो भने कति, यानि 2बाट पनि कति घटाउनु पर्यो, 4 घटाउनु पर्यो। यो लास्ट जुन छ नि यो T5 को पद 2बाट कति घटाइदिने, 4 घटाइदिने। 4 घटाइदियो भने माइनस यहाँनिर यो कति हुन्छन्, 2 हुन्छन्। त्यसै गरी T6 पछि अब हामी यहाँनिर के निकाल्छौँ, T7। त यहाँनिर हेर्नु त यसको लास्ट टर्म यहाँनिर कति आएको छ, -2। यो -2बाट यहाँनिर हेर्नु त सबैबाट 4 नै घटाएको, त यहाँ पनि कति घटाउने, 4 घटाउने। त -2 र -4 एड गरिदियो भने यो कति हुन्छ, 6, यानि -6 हुन्छन्। त्यसपछि यस यानि लेख्ने हेन्स यसका थप दुईवटा पदहरू, यानि T6 बराबर -2, त्यसपछि यो T7 बराबर यो माइनस यो कति, 6। यसको यहीँ एन्सर हो। त्यसपछि नेक्स्ट यहाँनिर हेर्नुहोस्, 5 10 15, यो 5 10 20, त्यसपछि यो कति हो, यसको मतलब 5मा 2ले गुणन गरेको छ, यो कति भएको छ, 10मा 2 गुणन गरिदियो भने कति, 20मा 2 गुणन गरिदियो भने कति, यानि 40मा 2 गुणन गरिदियो भने, 80मा 2 गुणन गरिदियो भने, गुड। यसलाई यसरी गरिदिने है, T1 equal to 5, T2 equal to 10, T3 equal to 20 र यो T4 equal to यो कति भयो, 40। यो चारवटा पछि थप दुईवटाको मतलब पाँचौँ पद र छैठौँ पद के गर्नु छन्, पत्ता लगाउनु छ, यानि फिफ्थ टर्म र यो सिक्स्थ टर्म निकाल्नु छन्। यानि यो T5, अब यो प्याटर्नमा हामीले बुझ्नु पर्यो, यानि 5मा 2 गुणन गर्दाखेरि यो कति भएको छ, 10मा 2 गुणन गर्यो भने, 20मा 2 गुणन गर्यो भने, यसको मतलब यो लास्ट टर्म 40 छन्, त 40मा पनि कतिले गुणन गर्ने, त 40मा 2ले गुणन गरिदियो भने 40 दुना 80। त्यसपछि अब T5 पछि के निकाल्ने, त यहाँनिर हेर्नु त यो T5 को भ्यालु यहाँनिर कति हो, 80। यो 80मा कतिले गुणन गरिदिने, 2ले गुणन गरिदिने, त 80 दुना यो कति हुन्छन्, 160 हुन्छन्। ठिक छ। यहाँनिर यो 5मा यो पहिलो पद छन्, दोस्रो पदको लागि यो 5मा 2 गुणन गर्दाखेरि 10 भएको छन्, 10मा यो 2 गुणन गर्दाखेरि 20, 20मा 2 गुणन गर्दाखेरि 40। त्यसको अर्थ बुझ्ने 40मा पनि हामी कतिले गुणन गर्नु पर्यो, 2ले गुणन गर्नु पर्यो। त्यसपछि आएको जुन यो फिफ्थ टर्म जुन छ नि, यो फिफ्थ टर्ममा पनि हामी कतिले मल्टिप्लाई गरिदिने, 2ले मल्टिप्लाई गरिदियो भने यो थप दुईवटा पद हामी के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ है। त्यसपछि लेखिदिने हेन्स, यानि थप दुईवटा पदको मतलब T5 बराबर यो कति, 80 भयो। त्यसपछि यो T6 बराबर कति, 160। यसको एन्सर यही हो है। यो तल दिएका फलनहरूको पाँचवटा पदहरू के गर्नु छन्, निकाल्नु छन् है।
यो पाँचवटा पदहरू निकालिसकेपछि यसलाई के को रूपमा लेख्ने? अनुक्रमको रूपमा लेख्ने, जहाँ यनले नेचुरल नम्बरको सङ्ख्याहरूलाई के गर्छन्? जनाउँछन्। यसमा यन प्रयोग गरिएको छ नि, the set of के हो? नेचुरल नम्बर हो। यन मिन्स के बुझ्ने? The set of natural number बुझ्ने। कतिवटा पद भनेको छन् निकाल्नको लागि? पाँचवटा। यसको अर्थ के बुझ्ने? यनको मान एकदेखि लिएर कहाँसम्म? किन एकदेखि लिएर हामीले पाँचसम्म लेख्यौँ? किनभने यन जुन छ नि, यन कुन सङ्ख्या हो? Natural number. Natural number कहाँदेखि सुरु हुन्छन्? वानदेखि सुरु हुन्छन्। त यसमा यसलाई यसरी लेख्ने, यनको मान 1 2 3 4, त्यसपछि यो कति? 5। अब यनको ठाउँमा एकचोटि कति राख्ने? 1 राख्ने है। त यहाँ पनि जहाँ जहाँ यन छन् पहिला 1 पुट गर्नुहोस् त, 3 इन्टु 1 आ प्लस यो कति? 2। 3मा 1ले मल्टिप्लाई गरिदिने यो 3 आ प्लस यो कति भयो? 2। 3 र 2 एड गरिदियो भने यो कति हुन्छ? 5। त्यसै गरी अब 2 पुट गर्नुहोस् है, यो यनको ठाउँमा यो 2, फेरि यहाँनिर यो यन छ त 3 इन्टु यो यनको ठाउँमा यहाँनिर कति राख्ने? 2, यसमा प्लस कति? 2। 3 2 चाहिँ यो कति भयो? 6, आ प्लस यो 2, 6मा 2 जोडिदियो भने यो कति भयो? 8। अब 2 पछि कति राख्ने? यहाँनिर 3 राख्ने। यहाँनिर यो 3 गुणाङ्कको रूपमा छन्, 3 लेख्ने, त्यसपछि इन्टु यनको ठाउँमा यो 3 आ प्लस यो कति? 2। 3 तिहाई 9 आ प्लस यो 2, 9मा 2 जोडिदियो भने यो कति हुन्छ? 11 हुन्छ है। त्यसै गरी अब यहाँनिर यो के निकाल्ने? नेक्स्ट टर्म यो 4, त यनको ठाउँमा कति पुट गर्नुहोस्? 4। त यहाँनिर पनि कति राख्ने? 4। त यहाँनिर 3 इन्टु 4 आ प्लस यहाँनिर यो कति लेख्ने? 2 लेख्ने। 3 4 जा 34, 12 हुन्छ, मलाई लाग्यो 34 हुन्छ है। 12 प्लस 2 एड गरिदियो भने यो कति हुन्छ? 14 हुन्छ है। त्यसै गरी अब लास्ट यहाँनिर यो कति राख्नु छन्? 5। त 3 इन्टु यो कति? 5 आ प्लस 2, 5 तिहाई 15 आ प्लस 2 गरिदियो भने यो कति हुन्छ? 17। त पाँचवटा पद कुन कुन भयो? 5 8 11 14 आ त्यसपछि यो कति? 17। अब यसलाई के को रूपमा लेख्नु छ? सिक्वेन्सको रूपमा, अनुक्रमको रूपमा। त्यसलाई यसरी लेख्ने अनुक्रमको रूपमा है। अत यहाँनिर पहिला के लेख्नुहोस्? 5 लेख्नुहोस्। यसलाई के द्वारा छुट्याइदिने? सिक्वेन्स भन्ने बित्तिकै कमाद्वारा छुट्याएर राखिएको सङ्ख्याहरूको समूहलाई के भनिन्छन्? सिक्वेन्स भनिन्छन्। The set of numbers which is separated by comma is known as sequence यसलाई भनिन्छ है। त यो 5, त्यसपछि यो 8, त्यसपछि यो 11, त्यसपछि यो 14, त्यसपछि यो कति? 17। त यही भयो 5 8 11 14, त्यसपछि यो 17 जुन छ नि यो कतिवटा पदहरू भयो? पाँचवटा पदहरू। र यो पाँचवटा पदहरूलाई हामी के को रूपमा लेख्यौँ? अनुक्रमको रूपमा। यसको एन्सर यही हो है। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर दिएको छन् function f n equal to n square minus यो कति? 1 दिएको छन्। यसको पनि कतिवटा पद निकाल्नु छन्? पाँचवटा पद निकाल्नु छन्, हो कि होइन? त एन बराबर यहाँनिर कति लेख्ने? 1 2 3 4 त्यसपछि यो कति? 5। अब क्रमशः एनको ठाउँमा कति पुट गर्ने? 1 2 3 4 5। अब फर्स्ट नम्बरमा यहाँनिर यो कति पुट गर्नुहोस्? 1 पुट गर्नुहोस्। यहाँनिर 1 राखिदिने। हेर्नु त यसको स्क्वायर छ भने 1 को पनि के हुन्छ? माइनस 1 है। 1 को स्क्वायर कति हुन्छ? अब माइनस यो कति भयो? 1 में से 1 घट गेल 11, 0 हुन्छ होइन? मलाई लाग्यो 11 हुन्छ है तेरिका। ए कलेजको स्टुडेन्ट हो हामी है। त्यसै गरी यहाँनिर के राख्ने? 2 राख्ने है। यनको ठाउँमा फेरि यहाँनिर कति पुट गरिदिनुहोस्? 2। यनको स्क्वायर छ भने यो 2 को पनि के गर्ने? त्यसपछि यसबाट कति घटाएको छ? माइनस 1। त 2 को स्क्वायर गऱ्यो भने 2 2 जा 4बाट 1 घटाइदिनुहोस्, यो कति हुन्छ? त्यसै गरी अब यहाँनिर कति राख्ने? 3 राख्ने है। त 3 राखिदिनुहोस्। यहाँ हेर्नुहोस् यो 3 को स्क्वायर हो, त्यसपछि कति घटाएको छ? माइनस 1। 3 को स्क्वायर गऱ्यो भने यो कति आउँछ? 9। 9बाट 1 घटाइदिनुहोस्, यो कति हुन्छ? 8 हुन्छ है। त्यसै गरी यो सिमिलरली नेक्स्ट टर्म यानि यो 4 पुट गर्ने। त यहाँनिर एनको ठाउँमा यो 4 राखिदिनुहोस्, एनको स्क्वायर छ भने यो 4 को पनि स्क्वायर, त्यसपछि माइनस यो कति? 1। 4 को स्क्वायर गऱ्यो भने यो 16 र माइनस यो कति भयो? 1। घटाइदियो भने यो कति हुन्छ? 15 हुन्छ। त्यसै गरी यहाँनिर 5, एनको ठाउँमा कति राखिदिने? 5 को स्क्वायर माइनस यो कति भयो? 1। त 25 माइनस 1 घटाइदियो भने यो कति भयो? 24। यानि कतिवटा पद हामी यहाँनिर निकाल्यो? यानि पहिलो पद यहाँनिर हेर्नुहोस् त यो कति भयो? 0। दोस्रो पद यहाँनिर कति निकालेको? 3।
तेस्रो पद यहाँनिर हेर्नुहोस् त 8, चौथो पद बराबर यहाँनिर यो कति निकालेको? 15। त्यसपछि यो पाँचौँ पद बराबर यहाँनिर यो कति? 24। अब त यो पाँचवटा पद हामीले निकालिसक्यौँ। अब यसलाई के को रूपमा लेख्नु छ? अनुक्रमको रूपमा। त अनुक्रमको रूपमा लेख्नुको अर्थ हामी के बुझ्ने? यसलाई कमाद्वारा छुट्याएर के गर्ने? लेखेर लेख्ने है। यहाँनिर लेख्ने हेन्स, यहाँनिर लेख्ने 0 3 8 15, त्यसपछि यो कति? 24। यसको एन्सर यही हो। यो फाइनाइट सिक्वेन्स हो कि इन्फाइनाइट सिक्वेन्स हो? यसलाई फाइनाइट बुझ्ने। के बुझ्ने? फाइनाइट बुझ्ने। त्यसपछि यसको नेक्स्ट क्वेसन हो function f n equal to -1 को पावर एन इन्टु एन को पावर 2। यो पनि कुन सेट हो? नेचुरल नम्बरकै सेट हो। नेचुरल नम्बरकै सेट छन् त एन को नम्बर कहाँदेखि कहाँसम्म? 5सम्म। किनभने क्वेसनले हाम्रो के भनेको छन्? पाँचवटा पदहरू पत्ता लगाउनुहोस्। त एन बराबर यहाँनिर यो कति लेख्ने? 1 2 3 4 5। अब यो क्रमशः यो फङ्सन एफ अफ एनमा 1 राख्ने, 2 राख्ने, 3 राख्ने, 4 राख्ने, त्यसपछि यो कति राख्ने? 5 राख्ने। यो एनको ठाउँमा यहाँनिर कति राख्नुहोस्? 1। त्यसपछि यो -1 छ, यसलाई जस्ताको त्यस्तै राइट गर्ने। पावरमा यो एन छ नि त पावरमा यसको 1 लेख्ने, त्यसपछि इन्टु यहाँनिर 1 लेख्नुहोस्। एनको पावर 2 छ भने यहाँनिर पनि के लेख्ने? 2 लेख्ने। यहाँनिर हेर्नुहोस् त -1 को पावर 1 को अर्थ हुन्छन् माइनस यो कति हुन्छन्? 1 को पावर 2, यानि 1 को पावर 2 भयो, 3 भयो, 4 भयो, 5 अथवा 10, 100, 1000, 10,000, लाख, करोड जति भयो नि त्यसको भ्यालु कति हुन्छ? 1 नै हुन्छ। यानि 1 को पावर जति भयो नि त्यसको भ्यालु कति हुन्छ? 1 हुन्छ। यहाँनिर यो कति लेख्ने? 1। अब यो -1ले प्लस 1मा मल्टिप्लाई गर्यो भने यो कति हुन्छ? -1। केही प्रब्लम? त्यसपछि नेक्स्ट अब यहाँनिर यो कति पुट गर्ने? 2 पुट गर्ने। यो त -1 जस्ताको त्यस्तै छ। त्यसपछि यो पावरमा एन छ भने एनको ठाउँमा कति लेख्ने? 2 इन्टु पुनः यहाँनिर एन छ त एनको मतलब यहाँनिर यो 2, पावरमा 2 छ भने यसको पावरमा के लेख्ने? 2 लेख्ने। यहाँनिर हेर्नुहोस् त यो पावरमा यो इभेन नम्बर हो कि ओड नम्बर हो? इभेन नम्बर हो। यहाँनिर दुईटा कुरो यहाँनिर बुझ्ने, एउटा इभेन भयो भने र एउटा ओड भयो भने। त इभेन भयो भने यो माइनस जुन 1 जुन छ नि यो केमा चेन्ज हुन्छन्? प्लसमा चेन्ज हुन्छन्। यदि यो पावर इभेनमा छ भने जस्तो 2 4 6 8 10 यदि पावरमा यस्तो छ भने त यो माइनस केमा चेन्ज हुन्छन्? प्लसमा। तर यही पावर यदि ओड नम्बरमा छ भने त्यो कन्डिसनमा यो के हुन्छन्? माइनस नै हुन्छन्। त्यसकारण यसको अर्थ यसरी बुझ्ने, -1लाई कति टाइम्स मल्टिप्लाई गर्नु पर्यो? 2 टाइम्स मल्टिप्लाई गर्नु पर्यो। कति टाइम मल्टिप्लाई गर्नु पर्यो? 2 टाइम्स। यसलाई यसरी यदि त्यसरी बुझेन भने यसलाई यसरी लेखिदिनुहोस्, -1 इन्टु माइनस यो कति? 1। 2 को पावर 2 छ भने 2 इन्टु यहाँनिर यो कति गरिदिनुहोस्? 2 बराबर। यहाँ हेर्नु त -1मा -1ले गुणन गर्यो भने प्लस 1, 2मा गुणन गरिदियो भने 2, 2ले 2मा गुणन गरिदियो भने 2 2 जा। ल हामी कलयुगको हिरो, 70% क्लास में एब्सेंट, देह में सेंट, जूता में पेंट, टीवी में प्रेजेंट, घर में घरवाली के सर्वेंट। बचेर बस्नुहोस् है, किनभने बुकको सर्भेन्ट बन्यो भने जिन्दगी हाम्रो के हुन्छ? गोल्डेन हुन्छ है। त्यसरी चाहिँ नगर्नुहोस्। नेक्स्ट निकाल्नुहोस्, F3 निकाल्नुहोस् है। यहाँनिर -1को पावर यहाँनिर यो कति लेख्ने? 3 लेख्ने। त्यसपछि इन्टु 3को पावर यहाँनिर यो कति गर्ने? स्क्वायर गर्ने। ठिक छ। अब यहाँनिर हेर्नुहोस् त यो ओड नम्बर हो कि इभेन नम्बर हो? ओड नम्बरमा छ। 3लाई हामी कुन नम्बर बुझ्छौँ? Odd number. त ओड नम्बर बुझ्यो भने मैले अघि नै भने कि 1को पावर जति भए पनि त्यसको भ्यालु कति हुन्छ? त्यो 1 चेन्ज हुँदैन। त यहाँनिर ओडमा छ भने यो माइनस यसको सँगसँगै आउँछन्। त यहाँनिर यसको भ्यालु 1, 3को पावर 2को मतलब 3 इन्टु 3 गुणन गर 3 3 9, 9मा माइनस 1ले गुणन गरिदियो भने यो कति हुन्छ? -1। त्यसै गरी नेक्स्ट यहाँनिर राख्नुहोस् 4। त यनको ठाउँमा यहाँनिर यो त -1 छन्, त यनको ठाउँमा यहाँनिर यो 4 राखिदिनुहोस्। त्यसपछि इन्टु यनको ठाउँमा 4, त्यसपछि यसको पावर यो कति? 2। अब हेर्नुहोस् यसको यो पावर यो 4 इभेन हो कि ओड हो? इभेन हो कि ओड हो? इभेन। इभेन छ भने यो माइनस केमा चेन्ज हुन्छन्? प्लसमा। किनभने -1लाई 4 चोटि मल्टिप्लाई गर्यो भने अथवा 4 टाइम्स मल्टिप्लाई गर्यो भने यो माइनस केमा चेन्ज हुन्छ? प्लसमा। एकैचोटि यो डाइरेक्ट बुझिसकेपछि यहाँनिर के बुझ्ने कि यदि यो इभेन नम्बरमा छ भने यो माइनस केमा चेन्ज भइहाल्छन्? अब 4को पावर 2को मतलब 4 कति टाइम्स? 4 4 जा 16। हामीले 70% भन्नु छैन है, ख्याल गर्नुहोस्, कुरो बुझ्यो नि? फोरमा फोरले मल्टिप्लाई गऱ्यो भने यो 16 हुन्छन्, 17 हुँदैनन्। क्लियर? नेक्स्ट यहाँनिर अब कति राख्नु छन्? 5 राख्नु छन्। त माइनस वान हो, पावर यहाँनिर यो कति लेख्ने? 5 इन्टु एनको ठाउँमा यहाँनिर फेरि 5, यसको पावर केमा के छन्? 2 छन्। त्यहाँनिर पावर कति लेख्ने? 2। अब हेर्नुहोस्, यो ओड हो कि इभेन हो? ओड नम्बर। ओड नम्बर छ भने अब यो माइनस त यसको सँगसँगै आउँछन्। तू जेने चलबे जोरे जोरे चलबु तोरा छोड़बौ न, तू बहुत हैरान कैले छी किन? त यो ओड हो, त ओडको सँगसँगै के आउँछन्? माइनस आइरहन्छन्। त्यहाँनिर यो के लेख्ने? माइनस वान इन्टु फाइभको power 2 means 5 into 5 multiply गरिदियो भने यो माइनस कति हुन्छ? 25। कतिवटा पद हामीले निकालियो? 5वटा। त यहाँनिर लेख्नु होला there four T one बराबर फर्स्ट टर्म्स हाम्रो यो कति हो? माइनस वान, सेकेन्ड कति हो? 4, त्यसपछि यो थर्ड कति हो? माइनस, त्यसपछि 4, त्यसपछि यो फिफ्थ। अब यसलाई केमा लेख्ने? सिक्वेन्स, अनुक्रममा। अनुक्रममा लेख्नको लागि यसलाई केद्वारा छुट्याउनु पर्यो? केद्वारा छुट्याउने हो? सेपरेटेड बाई के गर्ने? कोमा गर्ने। त्यहाँनिर लेखिदिने हेन्स, यहाँ लेख्ने माइनस वान फोर, त्यसपछि यो माइनस नाइन, त्यसपछि यो 16, त्यसपछि माइनस यो कति भयो? 25। फाइनाइट हो कि इन्फाइनाइट हो? फाइनाइट हो। यसको एन्सर यही हो है।